मान्छे शरीरले कमजोर भए पनि मानसिकता र आत्माले कहिले पनि कमजोर हुँदैन। कतिजनाले यो किताब पढ्नु भएको छ, कतिजनाले यो किताब किन्नु भएको छ? मैले त्यो किताब किनेर पढेँ पनि, एकदमै सङ्घर्ष देख्यो, कति देशप्रति समर्पित रहेछ भन्ने कुरा यो किताबबाटै थाहा पाउन सक्नुहुनेछ। यो किताब चाहिँ प्रत्येकको घरमा हुनुपर्छ जस्तो लाग्यो है मलाई, किनकि यो किताबले धेरै ज्ञान दिएको छ, धेरै ज्ञानवर्धक छ। यो किताबबाट धेरै कुराहरू हाम्रो जीवनमा लागू गर्न सकिन्छ है। उहाँले आफ्नो जीवन देशप्रति समर्पित गर्नुभएको छ। आदरणीय अहिले शिक्षा मन्त्री पनि हुनुहुन्छ महावीर पुन सरप्रति मेरो धेरै धेरै सम्मान र आदर छ। तपाईँले गर्नुभएको योगदान, तपाईँले देशप्रति देखाउनु भएको एउटा माया जतिसुकै प्रशंसा गरे पनि कमै लाग्छ। म एउटा शारीरिक रूपमा हात खुट्टा नचल्ने, शरीरले कमजोर बनाएका व्यक्तिले पनि त मैले किनेर देखाएँ, किनकि म शरीरले मात्र कमजोर छु। मान्छे शरीरले कमजोर भए पनि मानसिकता र आत्माले कहिले पनि कमजोर हुँदैन। हो, यही सोच र यही चेतना बोकेर म अगाडि बढिरहेको छु। म अस्ति आविष्कार केन्द्रमा जाँदाखेरि महावीर पुन सरको याद आइरहेको थियो मलाई। उहाँसँग भेट्न पाउँछु कि जस्तो, उहाँसँग भेट हुन्छ कि जस्तो, त्यो खालको भइरहेको थियो। तर उहाँसँग भेट्न त सकिएन, किनकि उहाँ यतिखेर शिक्षा मन्त्री हुनुभएको छ। कुनै समय र भाग्यले जुराएछ भने सायद उहाँसँग भेट हुनेछ भन्ने आश छ।